गोलभेडा टोमेटोको टोमेटो
ए यस्तो यस्तो।
अँ त्यसो ल राम्रो भएछ।
अँ भएको छ।
मजा आयो साथी घरमा आएर बस्नु पनि।
गाइस नमस्ते, लस्थ थापी welcome back to हेर्दैछ नि यसमै भन्छु मोक्तान। के छ हजुरहरूको खबर? म त यहाँ भर्याङ चढ्दै कहाँ जाँदैछु भने ढन्टारन यो कपालले मलाई साह्रै दुःख दिएको छ कि आज चाहिँ म यो कपाललाई यसो मिलाउँ भनेर आएको चाहिँ यहाँ आइसकेको छ। कपालको हालत चाहिँ यस्तो ड्राई भएको छ, यस्तो ड्राई भएको छ। आज चाहिँ यहाँ जादु गरिदिनुहुन्छ अरे हाम्रो दिदीले। हेरौँ है त, अहिलेको कपाल चाहिँ यस्तो छ, खोइ कस्तो देखेको थाहा छैन।
कानपेकीको
अनि एकछिनमा रिजल्ट पनि देखाउँछु है म त तपाईँहरूलाई। अब यो क्रिम
ट्रिटमेन्ट
कतिवटा हुन्छ?
छ, हेयर स्पा छ। यसमा चाहिँ यो उ छ,
के त्यो सिरमहरू जस्तो के हो?
सिरम। यो चाहिँ प्रोटिन हो, प्रोटिन लगाएर गर्ने हो अरूहरूको हो।
ए, मैले चाहिँ यो फर्स्ट टाइम गर्नु लाग्यो, कहिले गरेको छैन। कपाल लास्टै ड्यामेज भयो, यस्तो ड्यामेज त मेरो लाइफमा कहिल्यै भएको थिएन।
त्यही त धेरै ड्यामेज हेयरकै लागि हो कि यो।
ए ओके ओके,
आइरनहरू युज गरेछ?
आइरन त बाहिर गयो चलाइहाल्छ।
आइरन त्यही भएर
होइन यस्तो भएको थियो कि कपाल कलर गऱ्यो नि मेरो, त्यहाँदेखि एकदमै बिग्रियो क्या।
ए हिट प्रोटेक्टरहरू युज गर्नुपर्छ नि त।
त्यो कलर गराएदेखि त केही गर्दा नि गरेन होइन, उसै नि कलरले खाने, अनि झन् त्यसमाथि त्यो पठाउतिर बाइकतिर हिँड्दा त कपाल लास्टै ड्यामेज भयो।
हिँड्दा हो नि।
टुक्रेर ल ठिक छ, अब त्यति भयो नि बचाएछ, बचाइदिनु न।
ए ठिकै छ, आउनुहोस्।
चाहिँ रेस्ट छ्याप्पक्क भएछ कपाल पनि। फर्स्ट ट्रिटमेन्ट हालेको। यो अगाडिको कपाल पनि काट नकाट्दासम्म कहिले काटौँ जस्तो भएन, काटेपछि त कहिले लामो होला जस्तो भयो त।
हो
झ्याउ लाग्ने रहेछ यो कपाल छोडेर नहिँड्यो भनेपछि त। बल्ल अलि भयो नि लामो।
त्यही त, यतिको अस्ति काट्नु भयो नि त है।
अनि त्योभन्दा नि फेरि पछि आफैले अलिकति छोटो गर्दै थिएँ कि, नत्र त लामो हुन्थ्यो।
ए आफूले ए
सक्यो गाइज मेरो चाहिँ अब म चाहिँ उहाँ दिदीलाई होइन सिधै भिडियो हान्न लगाउँछु पछाडिबाट। यस्तो स्मुथ भयो छाला पनि। ल दियो हजुरले हान्नु त पछाडिबाट यस्तो घुमाएर।
पछाडिबाट
कस्तो देखेको
ल हेयर ट्रिटमेन्ट।
त्यसो गर्नु, बाङ्गो गर्नु है, ठ्याक्कै गर्नु ल।
ए यस्तो यस्तो।
अँ त्यसो ल राम्रो भएछ।
अँ भएको छ।
नरम भयो आज चाहिँ,
ए कस्तो लाग्यो हेयर स्पा
मन पऱ्यो मलाई त।
ट्रिटमेन्ट? हो
बल्ल मेरो कपाल बाँचेर आएको जस्तो फिल भयो मलाई त।
हो। ल अब सधैँ आउने है।
हस्
अहिले चाहिँ ड्यामेज छ, 15-15 दिनमा आउने। अनि अलिकति ब्यालेन्स आएपछि महिनामा एकचोटि गर्ने है।
हस्, कस्तो राम्रो लाग्यो मलाई त।
हो ए
धन्यवाद हजुरलाई राम्रै बनाइदिनु भएकोमा।
welcome.
गाइज अब म चाहिँ यहाँबाट फर्केको, टक्क लगाएर कपाल यसरी चलाउँदाखेरि क्या अन्त यस्तो स्मुथ भयो क्या। अनि बल्ल कपाल मरेको कपाल अलिअलि बिउजिन लागेको जस्तो फिल भयो कि। अला बाहिर त पानी पो पर्न आँटेछ साथीहरू, कसरी जानु होला? के हो लुगा पनि कहाँ च्यात्रो बसेको हो। ला पानी पो परेछ, अब भिज्दै जानु म। एकछिन नपर न पानी हौ, एकछिन नपर, भिजिहाल्छु नि म। भर्खर यहाँ कपाल यस्तो मेहनत गरेर यस्तो राम्रो भएर आइरहेको छु, झन् राम्रो त नभनौँ, कपाल ट्रिटमेन्ट गरेको साथीहरू। फेरि राम्रो भने त्यही फेरि पार्लरमा गएर पुरा धसेर आयो भन्न थाल्नु होला। साथीले बोलाइरहेछ, म चाहिँ त्यतै जान्छु। साथीलाई पनि गरौँ न आउँ भनेको, ऊ फेरि नगर्ने, उसको चाहिँ हेयरमा चाहिँ खासै गर्न मान्दैन क्या यतापट्टि। मेरो चाहिँ कलर लास्टै ड्यामेज भयो क्या, अनि त्यही भएर चाहिँ अहिले चाहिँ एकदम आपतै पऱ्यो हौ मलाई त। केही गर्न नमिल्ने, जे गर्दा पनि नसक्ने, बाटो क्रस गर्नु पर्ला नि है। मेरो बाटो क्रस गर्न पनि डेन्जर छ, कताबाट आउँछ थाहा हुँदैन। गाइस कस्तो भयो मेरो कपाल कमेन्ट गरौँ त, दिदीबहिनीहरू कमेन्ट गरौँ त।
अघि भन्दा राम्रो देखेको कि देखेन। अनि के मैले चाहिँ कस्तो गरेर हाल्दो रहेछ नि साथीहरू होइन, के अरे यस्तो कपाल आयो क्या मुखमा, प्रायः बोल्दाखेरि चाहिँ हात यस्तो गरेर हुन्छ नि त होइन, यस्तो गरेर बसिरहनु रहेछ कि, मैले यादै गरेको थिएन कि। अनि पछि यसो आफैले पो अघि यस्तो नोटिस गरेर आएको, त्यो लुतो लागेको कुकुर हुन्छ नि, लाइक त्यस्तै फिल भइरहेको कि आफ्नो हात देखेर कि। सरर हावा आयो। मैले त अघि त्यहाँ माथि टपमा थिएँ नि त, हामी पहिला नै आइसक्यो हो। म यहाँ सानो गाउँ एरियामा नजिकै, मैले पहिला पनि भ्लगमा हालिसकेको छु, एरियामा नजिकै हो। त्यही भएर म चाहिँ अहिले लेफ्ट राइट लेफ्ट राइट गरेर जान आँटेको। अघि चाहिँ मलाई छोडिदिनु भएको थियो, अहिले चाहिँ आफै जानु पऱ्यो। अब स्कुटर लिएर गइहाल्यो। 11 नम्बर। चलो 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 भनेर चाहिँ म होइन एक दुई महिना नै ग्याप राख्छु, कलर गर्दिनँ। फेरि म नेक्स्ट टाइम आउँछु। कपाललाई अलिकति मजाले के भन्ने अब ड्राईबाट मुक्त हुनु पऱ्यो, कपाल एउटा राम्रो उसमा आउनु पऱ्यो फर्ममा एउटा, अनि त्यसपछि मात्र म कलर लगाउँछु। फेरि मैले कस्तो गरेँ भने साथीहरू, कलर गरेर चाहिँ एकदमै केयरलेस गरेँ क्या। कलर गरेँ अनि त्यहाँबाट बाइकमा हिँडिदिने है, यत्तिकै हिँडिदिने, अनि कर्ली गर्ने, कर्ली स्ट्रेट गर्ने, अनि जति कपाललाई चाहिने त्यो क्रिमहरू पनि लाएन नि त मैले। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ कपाल लास्टै टुक्रेर भाँचेर धन्न बचेको छु, धन्न तक्लिफै भएन। के हो सट्ट उडाइदिन्छ त आमा यार, के देखेर हो तर्साइतिर मलाई त अझ हाँसा ढाङ्ग गरेर बाई गर्छ यार। साथीको घर पनि कहाँ भन्नु, आफ्नो घर नागेर जानुपर्ने कि। अनि घरको मान्छेले यसरी क्यामेरामा देख्छ नि त, लुकेर भाग्नुपर्छ। अनि गाह्रो छ हौ, गाह्रो छ। फेरि कहाँ डुलेर हिँडिरहेको भन्नुहुन्छ नि त, त्यही भएर भागिहालेँ। अनि त्यो गेटनिर त अब फेरि कुकुर कराइहाल्छ कि अलिकति देख्ने बित्तिकै। म कामले एकछिन बाहिर जान्छु भनेको थिएँ नि त, आइसकेर पनि डुलेर बस्यो भन्नु। भागेँ धन्न। यता फेरि पानी परेको छैन, तल चाहिँ पानी परिरहेको छ, यहाँ पानी परेको छैन। ल एउटा पानी परेको छैन। 2 मिनटको बाटोमा पनि कस्तो चेन्ज के। धन्न बच्यो आज त। पानीको छाता पनि बोकेको थिएन, त्यो ब्याग चाहिँ फेरि कहाँबाट बोकेछु मैले, धन्न सामान हाल्न भयो। साथी के गर्दै होला त्यो त के हो, बिमारी भयो के हो, बाहिर निस्किँदैन यार। राति चाहिँ पानी खुङखार पर्छ जस्तो छ, आज दिउँसो चाहिँ जसो तसो टरिरहेको छ। स्कुटर चलाउनु पनि मेरो औँसी पुर्ने भएको छ। के गरेर त लुङ्गी लाएर आज कहाँबाट पुरा लुङ्गी सुङ्गी लाएर बसिरहेछ, संस्कारी बुहारी भइदिएको। के बनाउन आँटिस?
कफी कफी खानु पर्खेको।
म कहाँ गइरहेको थाहा छ? थाहा भएन, हिजो भने होइन बिहान भर्खर कपाल ए
ए
कहाँनिर सानो गाउँ चोकमा। यो त कफी बनाउनुलाई कफी बनाउन आँटेको रहेछ। म त बस्यो यता आइज। ए चिल हान्नु पनि त एकछिन। दह्रो मेहनत भइरहेछ त तेरो त, के हो यत्रो यत्रो बुक किनेर। आमामामा ठिक छ ठिक छ, प्रगति छ। यहाँ साथीको घरमा आएको, यसले यस्तो मिठो मिठो परिकार होममेड चाउमिन, अनि त्यसपछि मेवा काटेर खाइसक्यौँ हामीले चिया।
चिया कफी।
चिया नखाने मान्छेले चिया खुवाइदियो, कफी।
चिया पनि मिठो थियो क्या आज त है। आन्टीले दुइटैमा फेरि बच्चा
खाइदिन्छु म त। खानेकुरा देखेपछि फेरि मिठो पिरो पिरो भएछ, तर घरमा बनाएको पनि मिठो हुन्छ है। घरमा भयो भने चाहिँ आफूलाई के के चाहिने कस्तो खाने त्यो हाल्न पाइन्छ नि त। बाहिरको चाहिँ कहिले यस्तो खान्छु भनेर खाइरहेको बेलामा चाहिँ खान्छु भनेर खाइरहेको बेलामा होइन, आफूलाई खान मन लागेको बेलामा अर्डर गर्ने बेलामा कहिले नमिठो भइदिन्छ, कहिले पिरो हुन्छ, कहिले चिल्लो हुन्छ नि त। घरमै बनायो भने चाहिँ यस्तो मिठो गरेर खानु पाउँछ। अस्ति नै मैले बनाएर खुवाएको थिएँ उसलाई, मिठो लाग्यो भन्नु थियो, मिठो भएछ यो पनि। त्यो चाहिँ कहिले आउने, म चाहिँ यहाँ खाएको खाइछ। त्यो मेरो लुगा जब जब म अब चाहिँ दुब्लाउँछु खाँदिनँ भनेर हुन्छ नि, तब तब किन यस्तै खानेकुरा खुवाउँछ मलाई। आनासँग गयो भने बाहिर रेस्टुरेन्टमा के के मगाइदिन्छ है। अझ कोक त झन् नखाने भनेको त। कहाँ टाँसेर बसिरहेको हेर्नु,
अलिक खाऊ न, म हालिदिन्छु।
पुग्यो।
मिठो भएछ, जहिले पनि मिठो हुन्छ नि चाउमिन त।
मिठो भएछ, मिठो भएछ, अलिअलि पिरो तर मिठो भएछ।
लु अलिकति खाऊ त, म थोरै थोरै थोरै, माया क्या माया,
मलाई कोही पनि नाला नाला भयो भयो भयो, प्लिज प्लिज प्लिज, माया त भयो, धेरै माया भयो। म अब तिमीहरूको यहाँ ढोकाबाट नै अट्दैन होला।
त्यस्तो त हुँदैन।
मान्छेलाई दुब्लाउनु कस्तो गाह्रो छ, नखाने यार यस्तो चिजहरू।
थोरै नै जहिले खाएको छौँ र
जहिले यस्तै त भएको छ नि यहाँबाट त। कहिले के कहिले खायो,
अमिलो नै हालेछ अलिअलि हो।
अमिलो छैन।
हामी किनेर खानुभन्दा त बरु घरमै मिठो हुन्छ आफ्नै। अस्ति लभिङ मलमा होइन केही मिठो थियो,
अस्ति खालको छ्या गाइस, लभिङ मलमा गएको त है, त्योभन्दा त यो कति मिठो मिठो।
त्योभन्दा चाउमिन पनि खाएको होइन,
त्यतिखेर होइन मैले भन्न पाएन है, मोमो खाएको काँचै मासु जस्तो है।
पैसा मात्रै यति उठेको थियो।
पिज्जा पनि त्यो गोलभेडा टोमेटोको टोमेटो कस्तो टोमेटो भन्नु लागेर त्यसको त्यो पुरै रसै रस मात्र। अनि त्यहाँबाट चिकन याकी कि प्याकी के हो,
चिकन याक
याक थियो याक, मतलब यतिकै त्यो अझ भिडियोमा त अलिकति धेरै देखाएको थियो नि त, जुम गर्दाखेरि त यति थोरै हामीलाई चाहिँ पुरा
यति यति पक्यो, दुई दुई तिन चार चार पिस पनि थिएन।
आँट चाहिँ कति थियो है, मिठो पनि थिएन क्या। मिठो भएको भए त ल एउटा कुरा ल मिठो थियो अनि महँगो भयो भने पनि हुन्थ्यो एउटा डिस होइन, मिठो भएर भनौँ, त्यो पनि छैन। बेकारको ठाउँ चाहिँ त्यस्तो राम्रो छ खानेको, तर प्रायः राम्रो ठाउँ हुनेहरू खानेकुरा मिठै हुँदैन नि है।
त्यही भएर मलाई त्यस्तो मन पनि भएन, जाने एकछिन बस्ने आइदिइहाल्ने।
मजा आयो। म त अस्तिदेखि पिरो खाएको खाएछु क्या,
त्यो बाहिरको मिठै हुँदैन क्या है,
पिरोले मलाई कम त गाह्रो बनाइरहेछ। खाऊ खाऊ साथी, अब ढिला भयो हामीलाई।
हुँदैन।
हामी चाहिँ खाजा खाइसक्यो अनि बेबी लिने टाइम पनि भइसक्यो कि 4 बज्न आँट्यो। त्यही भएर अब म चाहिँ यहाँबाट सिधै बाबु लिन जान्छु, हामी दुवैजना, अनि त्यसपछि घरै जान्छु साथीहरू। आजको भ्लग चाहिँ यति नै साथीहरू, माया गरिदिनु, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ टाटा बाई बाई।
कान्छी तपाईँ खानु न, त्यसलाई त आँट पनि छ त साँच्चै।